ल, यसो भए तपाईँहरूले मेडिसिनको बारेमा के बुझ्नुभयो भने मेडिसिन भनेको एउटा यस्तो विज्ञान हो है। मेडिसिन भनेको यस्तो विज्ञान हो जसमा कुनै पनि है, कुनै पनि बिरामीको होइन, कुनै पनि बिरामी भने त्यसलाई कसरी होइन, जुन बिरामीलाई हुन सक्ने रोगको बारेमा कसरी डायग्नोसिस गर्ने, कसरी इन्भेस्टिगेसन गर्ने, कसरी ट्रिटमेन्ट गर्ने, कसरी प्रिभेन्सन गर्ने, सम्पूर्ण कुराहरूलाई म्यानेजमेन्ट गर्ने जुन एउटा विज्ञान छ, त्यो विज्ञानलाई के भनिन्छ भने, त्यो विज्ञानलाई के भनिन्छ भने मेडिसिन भनिन्छ है। त्यसलाई के भनिन्छ भने मेडिसिन भनिन्छ है। त्यही भएर यसलाई के भन्छ, यसलाई परिभाषामा लेख्दा है, यसलाई के गर्दा तपाईँको परिभाषामा लेख्दा it is a branch of, लेख्नुहोस् है, it is, ल है, सुन्नु भएको छ, साउन्ड आएको छ है, साउन्ड सुन्नु भएको छ कि नै? It is a branch of, it is a branch of, it is branch of science of practice है, it is a branch of science, it is branch of science of practice है, it is a branch of science of practice है, it is branch of science of practice of diagnosis, of diagnosis है, of diagnosis, treatment, diagnosis, treatment है, diagnosis, treatment and prevention of disease है, and prevention of disease है। के भन्यो मेडिसिन भनेको के भयो भने मेडिसिन भनेको it is a branch of science or practice of diagnosis, treatment and prevention of disease है। अब कुनै पनि हाम्रो जुन व्यक्ति हुन्छ, कुनै पनि व्यक्तिलाई जुन डिजिज लागेको छ त्यसलाई कसरी इन्भेस्टिगेसन गर्ने, कसरी त्यसलाई डायग्नोसिस गर्ने है, त्यसलाई investigation and diagnosis, treatment and prevention जस्ता कुराहरू सम्पूर्ण कुराहरूको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भने मेडिसिन भनिन्छ है। त्यसलाई के भनिन्छ भने मेडिसिन भनिन्छ है। र हेर्नुहोस् यो मेडिसिन वर्ड है, अब हेर्नुहोस् है, यो मेडिसिन भनेको कुन वर्डबाट आएको भने यो medicine is derived from Latin word है। Medicine is derived from, medicine is derived from Latin word है। अनि फादर अफ मेडिसिन है, फादर अफ मेडिसिन भनेर है, सुन्नुहोस् है, फादर अफ मेडिसिन है, फादर अफ मेडिसिन भनेर कसले चिन्छ भने हिपोक्रेट्स है। फादर अफ मेडिसिन भनेर के कसले चिन्छ भने हिपोक्रेट्स है। फादर अफ मेडिसिन है, फादर अफ मेडिसिन भनेर कसलाई चिनिन्छ भने हिपोक्रेट्सलाई है, हिपोक्रेट्स है। फादर अफ मेडिसिन भनेर कसलाई चिनिन्छ भने हिपोक्रेट्सलाई है। ल हेर्नुहोस् है, फादर अफ मेडिसिन भनेर के भने हिपोक्रेट्स है। फादर अफ मेडिसिन है, फादर अफ मेडिसिन भनेर कसलाई चिनिनु भयो भने हिपोक्रेट्स। ओके, यो भयो भयो है, यो बुझ्नुभयो यति? ल जा है। अब हेर्नुहोस् है, अब जुन यो यसमा मेडिसिनमा है, हेर्नुहोस् यो मेडिसिनमा अब के हुन्छ भने है, यसमा के छ भने तपाईँको अब यसको च्याप्टरमा अनुसार सबभन्दा पहिला के आउँछ भने तपाईँको जुन फिजिकल एक्जामिनेसन भन्ने च्याप्टर हुन्छ होइन, history taking and physical examination है। मेडिसिनको जुन के छ भने history taking and physical examination है, history taking and physical examination है। के छ भने history taking and physical examination हामी है, हिस्ट्री टेकिङ हामी कहाँबाट सुरु गऱ्यौँ भने हिस्ट्री टेकिङ है, हिस्ट्री टेकिङ एन्ड फिजिकल एक्जामिनेसनबाट है, history taking and physical examination है, हिस्ट्री टेकिङ एन्ड फिजिकल है। के आयो भने सुरुमा history taking and physical examination है। के आयो भने history taking and physical examination है, history taking and physical examination के आयो भने history taking and physical examination है। हेर्नुहोस् यसमा हिस्ट्री टेकिङ भनेको के हुन्छ भने पेसेन्टसँग हामी सोधेर त्यसलाई के के भएको छ भने सोध्ने गर्दछौँ है, सोध्ने गर्दछौँ। त्यसलाई के भन्छ भने हिस्ट्री टेकिङ भनिन्छ है। के भन्छ भने तपाईँको हिस्ट्री टेकिङ जुन छ के भन्छ, जुन पेसेन्ट अब केही बिरामी होइन, बिरामी अब जुन आफ्नो समस्या लिएर आएको हुन्छ, त्यो समस्या जुन हामी सोध्ने गर्दछौँ, त्यो सोध्ने कामलाई के भनिन्छ भने, सोध्ने प्रक्रियालाई के भनिन्छ भने हिस्ट्री टेकिङ भनिन्छ है।
अनि अर्को के छ भने फिजिकल एक्जामिनेसन, हिस्ट्री टेकिङ लिइसकेपछि जुन हामीले है जुन स्वास्थ्य कर्मीले के गर्छ केही जाँच दिने कुराहरू गर्दछ, त्यसलाई के भनिन्छ भने फिजिकल एक्जामिनेसन भनिन्छ है। त्यसलाई के भनिन्छ भने फिजिकल एक्जामिनेसन भनिन्छ है। हेर्नुहोस् तपाईँको के छ भने यसमा के छ भने अ कम्प्लिट है, a complete patient examination consist of है। एउटा तपाईँले पेसेन्टलाई एक्जामिनेसन गर्नुहुन्छ भने त्यसमा जम्मा कतिवटा कुरा हुन्छ भने जम्मा तिनवटा कुराले के गरेको हुन्छ भने रोल खेलेको हुन्छ है। कम्प्लिट है, a complete patient examination, a complete patient examination, a complete patient examination, a complete patient examination consists of three parts, consist of three parts है, consist of three parts है। हेर्नुहोस् त, एउटा पेसेन्टलाई एक्जामिनेसन गर्दा कतिवटा पार्ट हुने भने तिनवटा पार्ट हेर्नु। सबभन्दा पहिलो कुरा एकमा के छ भने हिस्ट्री टेकिङ है, के छ भने हिस्ट्री टेकिङ है, के भनिन्छ त्यसलाई हिस्ट्री टेकिङ भनिन्छ अथवा केस टेकिङ पनि भनिन्छ, अथवा यसलाई के भनिन्छ भने केस टेकिङ पनि भनिन्छ है, के भनिन्छ भने केस टेकिङ पनि भनिन्छ है। अर्को के छ भने तपाईँको फिजिकल एक्जामिनेसन छ है। दुई नम्बरमा के छ भने फिजिकल एक्जामिनेसन है, फिजिकल एक्जामिनेसन है। म्युट गर्नुहोस् है, कसको साउन्ड आएको छ है, म्युट गर्नुहोस् त। A complete है, a complete patient examination, a complete patient examination consist of three parts है। के थियो भने तपाईँको सुरुमा एक नम्बर के छ भने हिस्ट्री टेकिङ, अर्कोमा के छ भने physical examination and third one is है तेस्रो है। तेस्रो के छ भने तपाईँको ल्याब इन्भेस्टिगेसनहरूको कुरा है, ल्याब इन्भेस्टिगेसन है, ल्याब इन्भेस्टिगेसन है, ल्याब इन्भेस्टिगेसन है। तपाईँको पेसेन्ट एक्जामिनेसनमा कतिवटा पार्ट हुनुभयो? थ्री पार्ट्स है, हिस्ट्री टेकिङ और केस टेकिङ है। हिस्ट्री टेकिङ एन्ड केस टेकिङले हेर्नुहोस् है, जस्तै तपाईँको यो पेसेन्ट एक्जामिनेसन गर्दा जुन हामीले के गर्छौँ डायग्नोसिस गर्छौँ होइन, डायग्नोसिस गर्छौँ, मान्नु यसलाई 100% मान्नु है। यसलाई के गर्नुभयो भने त्यो पेसेन्टलाई तपाईँले 100% मान्नुभयो भने त्यहीबाट यदि हिस्ट्री टेकिङ अथवा केस टेकिङलाई लिनुहुन्छ भने त्यसको 80% जान्छ है। डायग्नोसिस गर्न हामीले केसको म्याक्सिमम् होइन, म्याक्सिमम् तपाईँ के हुन्छ भने हामीले हिस्ट्री टेकिङबाट नै के हुन्छ भने 80% जति के छ भने हामीले केस फाइन्डिङ गर्न सक्छौँ है, डायग्नोसिस गर्न सक्छौँ यसलाई के भएको। अर्को तपाईँको के हुन्छ भने फिजिकल एक्जामिनेसनबाट तपाईँको कति हुन्छ भने 15% हुन्छ है। तपाईँको फिजिकल एक्जामिनेसनबाट है, फिजिकल एक्जामिनेसनबाट कति हुन्छ भने 15% हुन्छ है। फिजिकल एक्जामिनेसनबाट कति हुन्छ भने तपाईँको 15% हुन्छ है। अनि ल्याब इन्भेस्टिगेसनबाट कति हुन्छ भने 5% है। ल्याब इन्भेस्टिगेसनबाट कति हुन्छ भने 5% हुन्छ है। तपाईँको हिस्ट्री टेकिङबाट 80% हुन्छ, फिजिकल एक्जामिनेसनबाट 15% हुन्छ, ल्याब इन्भेस्टिगेसनबाट कति पर्सेन्ट हुन्छ भने जम्मा 5% हुन्छ है। कति पर्सेन्ट हुन्छ भने 5% हुन्छ है। बुझ्नुभयो त्यो कुरा? यो कुरा बुझ्नुभयो कि नै भन्नुहोस् त, म्यासेजमा लेख्नुहोस् है, म्यासेजमा लेख्नुहोस्, नभए एकतर्फा मात्रै कुरा हुन्छ, म्यासेजमा लेख्नुहोस् त। ल ल हेर्नुहोस् है अब, ल हेर्नुहोस्, यो बुझ्नुभयो। त्यसपछि अब अगाडि बढौँ है।
अब त्यो हिस्ट्री टेकिङ एक्जामिनेसन। अब के छ भने तपाईँको कुरा के छ भने तपाईँ हेर्नुहोस् है। अब आउँछ के कुरा भने हिस्ट्री है। के आयो भने हिस्ट्री टेकिङ है, के आयो भने हिस्ट्री टेकिङ है। हेर्नुहोस् तपाईँको हिस्ट्री टेकिङ अथवा यसलाई के यसलाई अर्को के भन्छ भने केस टेकिङ पनि भनिन्छ है। के भनिन्छ भने केस टेकिङ पनि, हेर्नुहोस् हिस्ट्री टेकिङ पनि भनिन्छ अथवा यसलाई के भनिन्छ भने केस टेकिङ पनि भनिन्छ है। यसलाई के भनिन्छ भने हिस्ट्री टेकिङ अथवा केस टेकिङ पनि भनिन्छ है। अब यो के छ तपाईँको जुन फर्स्ट स्टेप होइन, फर्स्ट स्टेप अफ हिस्ट्री होइन, तपाईँको के छ भने हिस्ट्री टेकिङ अथवा केस टेकिङ है, हिस्ट्री टेकिङ अथवा केस टेकिङ है। यो तपाईँको के छ भने तपाईँको पेसेन्टलाई एक्जामिनेसन गर्नुहुन्छ है। पेसेन्टलाई जुन एक्जामिनेसन गर्नुहुन्छ त्यो एक्जामिनेसन गर्नेमा सबभन्दा पहिला फर्स्ट स्टेप है, फर्स्ट स्टेप है पेसेन्ट एक्जामिनेसन है। First step of patient examination है, First steps of patient examination है, फर्स्ट स्टेप अफ पेसेन्ट एक्जामिनेसनको है, फर्स्ट स्टेप अफ पेसेन्ट examination के छ भने तपाईँको हिस्ट्री टेकिङ है। फर्स्ट स्टेप के छ भने तपाईँको हिस्ट्री टेकिङ नै हो पेसेन्ट एक्जामिनेसनको है। र यसको तपाईँको हिस्ट्रीको पनि है, हिस्ट्री टेकिङको पनि कतिवटा स्टेप हुन्छ भने तपाईँको दुईटा है। हिस्ट्री टेकिङको कतिवटा स्टेप हुन्छ भने तपाईँको दुईटा स्टेप हुन्छ है। हेर्नु दुईटा स्टेपमा के हुन्छ तपाईँको एक नम्बरमा के हुन्छ भने हेर्नुहोस् है, एक नम्बरमा के हुन्छ भने पर्सनल आइडेन्टिफिकेसन है। एक नम्बरमा के हुन्छ भने पर्सनल आइडेन्टिफिकेसन है, पर्सनल आइडेन्टिफिकेसन, पर्सनल आइडेन्टिफिकेसन बायोडाटा पनि भनिन्छ है। पर्सनल आइडेन्टिफिकेसनमा के के हुन्छ भने तपाईँको हेर्नुहोस् है, के के हुन्छ भने नेम हुन्छ है, एज हुन्छ, अनि नेम हुन्छ, एज हुन्छ है, नेम हुन्छ, एज हुन्छ, सेक्स हुन्छ है, त्यो चाहिँ एड्रेस हुन्छ, म्यारिटल स्ट्याटस हुन्छ है। के हुन्छ भने name, age, sex, marital status, marital status होइन। अर्को के के हुन्छ भने तपाईँको रिलिजन, अकुपेसन हुन्छ है। के हुन्छ भने रिलिजन, हेर्नु है, के के हुन्छ भने रिलिजन हुन्छ है, रिलिजन अनि है। हेर्नुहोस् के के हुनुभयो भने पर्सनल आइडेन्टिफिकेसनमा है, तपाईँको के छ भने स्टेप्समा कतिवटा स्टेप पनि दुईवटा स्टेप हुन्छ, एउटा पर्सनल आइडेन्टिफिकेसन हुन्छ र अर्को के हुन्छ तपाईँको के हुन्छ भने अर्को के हुन्छ भने क्लिनिकल हिस्ट्री अथवा डिजिज हिस्ट्री भनेर हुन्छ है। अहिले म दुई नम्बरको लेख्छु, हेर्नुहोस् स्टेप्स टू मध्ये एउटा स्टेपमा के भन्छ पर्सनल आइडेन्टिफिकेसन अथवा बायोडाटा है, पर्सनल आइडेन्टिफिकेसन अथवा बायोडाटा भनिन्छ है। त्यसमा के भन्छ नेम पर्छ, एज पर्छ, sex, marital status, religion, occupation इत्यादि कुराहरू तपाईँ केमा पर्छ भने इत्यादि कुराहरू केमा पर्छ भने तपाईँको यसमा है पर्सनल आइडेन्टिफिकेसन अथवा बायोडाटा है। अर्को तपाईँको के हुन्छ भने क्लिनिकल हिस्ट्री अथवा डिजिज हिस्ट्री हुन्छ है। अर्को तपाईँको के हुन्छ भने clinical history or disease history भन्छ है। एउटा तपाईँको स्टेप टूमा एकदम के पर्सनल आइडेन्टिफिकेसन कुरा भयो र अर्को क्लिनिकल हिस्ट्री अथवा डिजिज हिस्ट्री है, क्लिनिकल हिस्ट्री अथवा डिजिज हिस्ट्री है। के भन्नुभयो भने क्लिनिकल हिस्ट्री अथवा डिजिज हिस्ट्री है, क्लिनिकल हिस्ट्री अथवा डिजिज हिस्ट्री भन्नुभयो। क्लिनिकल हिस्ट्री अथवा डिजिज हिस्ट्री है, क्लिनिकल हिस्ट्री अथवा डिजिज हिस्ट्री, ओके है। अब यसमा के छ भने क्लिनिकल हिस्ट्री अथवा डिजिज हिस्ट्री अन्तर्गत के के कुराहरू पर्छ है। ल हेर्नुहोस् है, हेर्नुहोस् अब तपाईँको जुन दुई नम्बरको क्लिनिकल हिस्ट्री है, यो क्लिनिकल हिस्ट्री अन्तर्गत सबभन्दा पहिला एक नम्बर चिफ कम्प्लेन है, के पर्छ भने तपाईँको चिफ कम्प्लेन अथवा प्रेजेन्टिङ कम्प्लेन भन्छ है। चिफ कम्प्लेन Complain or chief complain or के छ भने प्रेजेन्टिङ कम्प्लेन है। प्रेजेन्टिङ के के आयो भने चिफ कम्प्लेन है, के के पर्छ भने सुरुमा एक मिनट के भने chief complain और प्रेजेन्टिङ कम्प्लेन है। जुन त्यसले अब जुन बिरामीले के हुन्छ भने जुन समस्या लिएर आएको हुन्छ त्यसलाई के भन्छ भने मेन त्यसको जुन कम्प्लेन हुन्छ त्यसलाई के भन्छ चिफ कम्प्लेन है। यो तपाईँ केमा हुन्छ भने तपाईँको क्रोनोलोजिकल अर्डरमा हुन्छ है। यो के हुन्छ भने तपाईँको क्रोनोलोजिकल अर्डरमा हुन्छ र not more than 3 है। यो चिफ कम्प्लेन तपाईँको केमा हुन्छ भने क्रोनोलोजिकल अर्डरमा है। यो क्रोनोलोजिकल अर्डर भनेको के हुन्छ भने हेर्नु है, क्रोनोलोजिकल अर्डर भनेको के हुन्छ भने तपाईँको जस्तै मानौ फिभर 5 दिनदेखि छ हैन, अनि हेडेक 3 दिनदेखि छ है, अनि मानौ तपाईँको के छ भने रनिङ नोज है, रनिङ नोज तपाईँको 6 दिनदेखि है। यसलाई तपाईँको यसलाई के गरिन्छ भने क्रोनोलोजिकल अर्डरमा लेखिन्छ है। यो भनेको के भयो भने तपाईँको जस्तै सुरुमा के लेख्नु भने हेडेक है, किनभने जुन कम दिन छ है, सुरु कम दिन छ भने त्यहाँबाट सुरु गर्नुपर्छ है। त्यसलाई के भन्छ भने क्रोनोलोजिकल अर्डरमा लेख्ने है। जस्तै तपाईँले सुरुमा हेडेक 3 दिन अनि त्यो 5 दिन अनि 6 दिनदेखि छ भने लेख्नु पर्यो। तपाईँले यसलाई लेख्न मिल्दैन। जस्तै हेडेक फिभर तपाईँको 5 दिनदेखि छ, हेडेक 3 दिनदेखि छ, अनि 6 दिनदेखि छ, यसरी मिक्स माक्स गरेर लेख्न मिल्दैन। क्रोनोलोजिकल अर्डर भनेको के हुन्छ भने जस्तै तपाईँको यो तपाईँको जुन अब कम दिन छ त्यहाँबाट के हुन्छ भने लेख्न सुरु गर्ने। जस्तै तपाईँको हेडेक 3 दिनदेखि छ भने सुरुमा हेडेक 3 दिन, त्यसपछि 5 दिनदेखि रनिङ तपाईँको 6 दिनदेखि छ भने यसलाई के हुन्छ भने के अरे कम दिनदेखि लिएर बढीमा जुन अर्डरमा लेखिन्छ त्यसलाई के भनिन्छ भने क्रोनोलोजिकल अर्डर भनिन्छ है। त्यसलाई के भनिन्छ भने क्रोनोलोजिकल अर्डर भनिन्छ। बुझ्नुभयो? तपाईँको चिफ कम्प्लेन है, चिफ कम्प्लेन के भन्छ तपाईँको चिफ कम्प्लेन अथवा प्रेजेन्टिङ कम्प्लेन के भन्छ भने क्रोनोलोजिकल अर्डरमा लेखिन्छ र not more than 3 है। तपाईँको जेनरल अवस्थामा है, जेनरली है, जेनरल अवस्थामा के हुन्छ भने तपाईँको not more than 3, तिनवटा भन्दा बढी लेखिँदैन है, not more than 3 है, तिनवटा भन्दा बढी कम्प्लेन लेखिँदैन। यदि तिनवटा भन्दा बढी लेख्नुभयो भने त्यो के हुन्छ भने तपाईँको के हुन्छ भने चाहिँ एनसिएस अथवा न्युरोसिस पेसेन्टमा के हुन्छ भने है, not more than 3 तपाईँको जेनरल अवस्थामा तिनवटा भन्दा बढी लेखिँदैन। यदि तिनवटा भन्दा बढी अब लेख्यो भने कस्तो अवस्थामा लेखिन्छ भने तपाईँको एन्जाइटी अथवा न्युरोसिस भएको बिरामी है, एन्जाइटी अथवा धेरै है, त्यसमा के हुन्छ भने धेरैवटा है, धेरैवटा तपाईँको के हुन्छ भने के अरे एन्जाइटी वा न्युरोसिस भएको है। बुझ्नुभयो? एन्जाइटी है, एन्जाइटी वा न्युरोसिस भएको बिरामीमा के हुन्छ भने तपाईँको धेरैवटा चिफ कम्प्लेन लेख्न सकिन्छ है। के सकिन्छ भने धेरैवटा प्रब्लम लेख्न सकिन्छ है। र यसैमा नोट गर्नुहोस् है, यसैमा नोट गर्नुहोस् है। यसैमा के नोट गर्नुहोस् भने तपाईँ एउटा के हुन्छ भने जुन हिस्ट्री टेकिङको बेलामा पेसेन्ट जुन प्रब्लम है, हिस्ट्री टेकिङको बेलामा पेसेन्ट सेप प्रब्लम है, पेसेन्ट सेप प्रब्लम है, त्यसलाई सब्जेक्टिभ डाटा भनिन्छ है। त्यसलाई के भनिन्छ भने सब्जेक्टिभ डाटा भनिन्छ है। सब्जेक्टिभ डाटा है, त्यसलाई के भनिन्छ भने पेसेन्ट जुन प्रब्लम हुन्छ है, पेसेन्ट सेप जुन प्रब्लम, पेसेन्टले जुन प्रब्लम हुन्छ त्यसलाई के भनिन्छ भने सब्जेक्टिभ डाटा भनिन्छ है। अर्को के हुन्छ भने हेर्नुहोस् है, अब जुन हामीले फिजिकल इक्जामिनेसन र ल्याब टेस्टबाट जुन हेल्थ वर्करले जुन फाइन्डिङ गर्छ त्यो डाटालाई के भन्छ भने अब्जेक्टिभ डाटा भनिन्छ है। तपाईँको physical examination or physical examination lab टेस्टबाट जुन फाइन्डिङ हुन्छ, फाइन्डिङ बाई हेल्थ वर्कर है, माथि लेख्छु है म। यति बुझ्नुभयो कि नै? तपाईँको के छ भने यदि पेसेन्टले जुन प्रब्लम भन्छ त्यसलाई सब्जेक्टिभ डाटा भनिन्छ र जुन फिजिकल एक्जामिनेसन अथवा ल्याब टेस्ट गरेर है जुन हेल्थ वर्करले जुन डाटा फाइन्डिङ गर्छ त्यसलाई के भनिन्छ भने अब्जेक्टिभ डाटा भनिन्छ है। के भनिन्छ भने अब्जेक्टिभ डाटा भनिन्छ। ल यो कुरा बुझ्नुभयो? ल्याब टेस्टबाट जुन फाइन्डिङ हुन्छ है त्यसलाई के भनिन्छ भने objective data. Lab test है, lab test finding, lab test फाइन्डिङबाट जुन health worker, physical examination and lab test findings by health worker जुन डाटा आउँछ त्यसलाई के भनिन्छ भने अब्जेक्टिभ डाटा भनिन्छ है। त्यसलाई के भनिन्छ भने अब्जेक्टिभ डाटा है। के भनिन्छ भने अब्जेक्टिभ डाटा भनिन्छ है। त्यसलाई के भनिन्छ भने तपाईँको अब्जेक्टिभ डाटा भनिन्छ। ओके, यो बुझ्नुभयो? त्यसलाई के भनिने भयो भने अब्जेक्टिभ डाटा भनिने भयो है। हिस्ट्रीको के छ भने चिफ कम्प्लेन अथवा प्रेजेन्टिङ कम्प्लेन है। हेर्नुहोस् अब दुईमा के छ भने तपाईँको हिस्ट्री अफ के हुन्छ भने यसैको है, तपाईँको जुन यो दुई नम्बरमा जुन चिफ कम्प्लेन त्यसैको अब दोस्रो नम्बरमा के हुन्छ भने हिस्ट्री अफ प्रेजेन्ट है। दुईमा के हुन्छ भने हिस्ट्री अफ प्रेजेन्ट है। हामी सर्टकटमा के भन्छ भने है, हिस्ट्री अफ प्रेजेन्ट इलनेस है, हिस्ट्री अफ प्रेजेन्ट इलनेस है। यसमा के हुन्छ भने जुन चिफ कम्प्लेनको बारेमा के गरिन्छ भने जुन व्याख्या गरिन्छ है, जुन चिफ कम्प्लेन जुन माथिको थियो चिफ कम्प्लेन, त्यो चिफ कम्प्लेनको बारेमा व्याख्या गर्ने है, जुन व्याख्या गर्ने छ त्यसलाई के भनिन्छ भने हिस्ट्री अफ प्रेजेन्ट इलनेस भनिन्छ है। हिस्ट्री अफ प्रेजेन्ट इलनेस भनिन्छ। जुन चाहिँ के कथामा हुन्छ भने सोक्रेट्स is describe about के भन्छ भने सोक्रेट्स सिम्टमको होइन, सोक्रेट्स जुन सिम्टमको ठ्याक्कै बेसमा के हुन्छ भने डिस्क्राइब गर्न मिल्छ है। हेर्नुहोस् यसमा के छ भने हेर्नुहोस् है, हिस्ट्री अफ प्रेजेन्ट इलनेस है, हिस्ट्री अफ प्रेजेन्ट इलनेस भने चिफ कम्प्लेनको बारेमा व्याख्या गर्ने है। चिफ कम्प्लेनको बारेमा व्याख्या गर्ने है, के गर्ने भने व्याख्या गर्ने है। चिफ कम्प्लेनको बारेमा व्याख्या गर्नेले के भन्छ भने हिस्ट्री अफ प्रेजेन्ट इलनेस भनिन्छ। र जुन यो होपी है, हिस्ट्री अफ प्रेजेन्ट इलनेस जुन होपी छ, होपी is describe है, होपी तपाईँको के छ भने हिस्ट्री अफ प्रेजेन्ट इलनेस छ है, जुन के डिस्क्राइब बाई के हुन्छ भने Hopi is described by Socrates भन्छ है, सोक्रेट्स सिम्टम है। होपी is describe by के हुन्छ भने तपाईँको होपी है, SOPI, Hopi is describe by के छ भने सोक्रेट्स सिम्टम है। Hopi is described by Socrates symptom है, Hopi is described by Socrates symptom है। अब यो सोक्रेट्स भनेको के हुन्छ भने है, यसबाट के हुन्छ भने साइट हुन्छ है, यसबाट के हुन्छ भने तपाईँको साइट हुन्छ है। अनि ओबाट के हुन्छ भने हेर्नुहोस् है, सोक्रेट्स है, ओबाट के भयो भने अनसेट, ओबाट के भयो भने अनसेट, सीबाट के आयो भने क्यारेक्टर है, आर है, के हुन्छ तपाईँको जुन आरबाट के हुन्छ भने आरबाट तपाईँको के हुन्छ भने हेर्नुहोस् है, रेडिएसन हुन्छ है। आरबाट के हुन्छ भने रेडिएसन, एबाट के हुन्छ भने एसोसिएटेड सिम्टम है, आरबाट के हुन्छ भने रेडिएसन, आरबाट के हुन्छ भने रेडिएसन, एबाट के हुन्छ भने एसोसिएटेड सिम्टम्स, एसोसिएटेड सिम्पटम है। ल हेर्नुहोस् है, एबाट के आयो भने तपाईँको एसोसिएटेड सिम्टम है। ईबाट के छ भने ईबाट है, ईबाट के आउँछ भने तपाईँको ईबाट के आयो भने एक्जर्बेटिङ फ्याक्टर है, एक्जर्बेटिङ फ्याक्टर अथवा रिलिभिङ फ्याक्टर पनि है। अनि लास्टमा के भयो भने तपाईँको हेर्नुहोस् है, लास्टमा तपाईँको के बच्यो भने यस बच्यो है। त्यो यसबाट के हुन्छ भने तपाईँको जुन हिस्ट्री अफ प्रेजेन्ट इलनेस जुन हुन्छ है, जुन हिस्ट्री अफ प्रेजेन्ट इलनेस छ तपाईँको है, हिस्ट्री अफ प्रेजेन्ट डिस्क्राइब गरिन्छ भने यही सोक्रेट्सको है, के को आधारमा डिस्क्राइब गरिन्छ भने सोक्रेट्सको आधारमा गरिन्छ भने डिस्क्राइब गरिन्छ है। अनि सोक्रेट्सको आधारमा डिस्क्राइब गर्दाखेरि है, सोक्रेट्स सिम्टम, सोक्रेट्समा यसबाट के आउँछ भने यसबाट के आयो भने साइट है, यसबाट साइट, ओबाट के आयो भने अनसेट, सीबाट के आयो भने क्यारेक्टर, आरबाट के आयो भने रेडिएसन, एबाट एसोसिएट सिम्टम र है, अनि टीबाट के हेर्नुहोस् है, टीबाट सोक्रेट्स है, टीबाट के आयो भने टाइमिङ है, टीबाट के आयो भने टाइमिङ, यसबाट साइट, अबाट कन्सेप्ट, के जुन सिम्टम हुन्छ है, जुन सिम्टम तपाईँको चिफ कम्प्लेनमा जुन तिनवटा सिम्टम भन्छ त्यो सिम्टमको आधारमा डिस्क्राइब हुन्छ भने यसैको आधारमा के हुन्छ भने तपाईँको डिस्क्राइब हुन्छ। जस्तै साइट, अब जस्तै अब पेन भयो होइन, पेन साइट कुन छ होइन, कहाँबाट सुरु भएको छ, त्यसको क्यारेक्टर कस्तो छ है, कहाँ कता तपाईँको रेडिएसन हुँदैछ होइन, अझै तपाईँको त्योसँग अझै केही सिम्टम त्यससँग छ कि नै होइन, कति टाइमदेखि त्यो टाइमिङ तपाईँको कति टाइमिङ भयो दुखेको होइन। अब त्यसलाई के हुन्छ भने तपाईँको त्यो जस्तै दुखेछ भने अब दुखाइले के गर्दा अझै दुख्छ होइन, के गर्दा चाहिँ त्यो रिलिभ हुन्छ भनेपछि के गर्दा कम हुन्छ होइन, अब सेभिरिटी कतिको सेभिरिटी छ भन्ने कुरा, कति कति कतिको गाह्रो भइरहेछ भन्ने कुराहरू के हुन्छ तपाईँको यसमा डिस्क्राइब हुन्छ है। हिस्ट्री अफ प्रेजेन्ट इलनेसमा के हुन्छ भने डिस्क्राइब गरिन्छ है, के गरिन्छ भने डिस्क्राइब गरिन्छ, बुझ्नुभयो, के गरिन्छ भने डिस्क्राइब गरिन्छ है। ल यो तपाईँको भने हिस्ट्री अफ प्रेजेन्ट इलनेस है, के भयो भने हिस्ट्री अफ प्रेजेन्ट इलनेसको कुरा यति भयो है। हेर्नुहोस् अब यसमा के छ भने 3 नम्बरमा है, नम्बरमा तपाईँको के छ भने हेर्नुहोस् त 3मा तपाईँको के हुन्छ भने हेर्नुहोस् त पास्ट हिस्ट्री है, के हुन्छ भने पास्ट हिस्ट्री है। तपाईँको पास्टमा के हिस्ट्री भनेपछि पास्टमा के हिस्ट्री थियो कि, जस्तै तपाईँको रिमेटिक फिभर होइन, रिमेटिक फिभर थियो, हाइपरटेन्सनहरू केही छ कि भन्ने कुरा त्यसमा के हुन्छ भने पास्ट हिस्ट्रीको कुरा हुन्छ है। के हुन्छ भने तपाईँको पास्ट हिस्ट्रीको कुराहरू हुन्छ है। हेर्नुहोस् तपाईँको यस्तै पास्ट हिस्ट्रीमा के छ भने जस्तै रिमेटिक फिभरको कुराहरू है, रिमेटिक फिभर, भल्भुलर हार्ट डिजिज भन्छ है, भल्भुलर हार्ट डिजिज, तपाईँको हाइपर टेन्सन छ कि, त्यो हाइपर टेन्सन तपाईँको किडनी डिजिजतिर जान्छ है, किडनी डिजिजतिर है। यो पास्ट हिस्ट्री जुन छ, पास्ट हिस्ट्रीमा भल्भुलर हार्ट डिजिज, रिमेटिक फिभर जस्ता कुराहरू, हाइपर टेन्सन जस्ता कुराहरू है, पास्ट हिस्ट्री तपाईँको केही छ भन्ने कुराहरू के हुन्छ पास्ट हिस्ट्रीमा लेखिन्छ है। अब तपाईँको के छ चारमा के छ भने पर्सनल हिस्ट्री है, चारमा के छ भने पर्सनल हिस्ट्री है। अब पर्सनल हिस्ट्रीमा जस्तो तपाईँको पर्सनल आफ्नो हिस्ट्री होइन, अल्कोहल युज गर्नुहुन्छ कि, स्मोकिङ गर्नुहुन्छ कि, टोबाको खानुहुन्छ कि, त्यो तपाईँको के छ भने तपाईँको पर्सनल हिस्ट्रीको कुरा हुन्छ है। त्यो के को कुरा हुन्छ भने तपाईँको पर्सनल हिस्ट्री हो, तपाईँको स्मोकिङ है, स्मोकिङका कुराहरू, अल्कोहलका कुराहरू होइन, तपाईँको टोबाको कुराहरू है, होइन, तपाईँले केही ड्रगहरू एब्युज गर्नुभएछ कि कुराहरू, ड्रग एब्युजका कुराहरू है, यी जस्ता कुराहरू के भन्छ भने पर्सनल हिस्ट्रीमा आउने गर्छ है। केमा आउने गर्छ भने पर्सनल हिस्ट्रीमा आउने गर्दछ है। केमा आउने गर्छ भने पर्सनल हिस्ट्रीमा आउने गर्दछ है। केमा आउने गर्दछ भने पर्सनल हिस्ट्रीमा आउने गर्दछ है। केमा आउने गर्दछ भने पर्सनल हिस्ट्रीमा आउने गर्दछ। ओके, त्यो कुरा बुझ्नुभयो। पर्सनल हिस्ट्रीमा के हुन्छ भने पर्सनल हिस्ट्रीमा आउने गर्दछ। ल है, अब हेर्नुहोस् है, त्यही भएर पर्सनल हिस्ट्रीमा आउने गर्दछ है। अब हेर्नुहोस् तपाईँको के छ भने त्यसपछि फ्यामिली हिस्ट्रीको कुराहरू पनि छ। पर्सनल हिस्ट्री, फ्यामिली हिस्ट्रीको कुराहरू। ल, त्यसपछि के छ तपाईँको फ्यामिली हिस्ट्री भने फ्यामिली हिस्ट्रीको कुरा है, के को कुरा छ भने फ्यामिली हिस्ट्रीको कुरा है। जुन यो फ्यामिली हिस्ट्री हुन्छ, जुन यो फ्यामिली हिस्ट्री छ है, यो फ्यामिली हिस्ट्री तपाईँको के छ भने फ्यामिलीमा पनि के हिस्ट्रीहरू छ कि फ्यामिलीमा जस्तै तपाईँको के छ भने हाइपरटेन्सनको, डायबिटिज मेलाइटसको है होइन, त्यो तपाईँको हेमोफिलियाको होइन, केही छ कि केही हिस्ट्रीहरू छ कि भन्ने कुराहरू के छ भने कुनै रोगको हिस्ट्री छ कि भन्ने कुराहरू के हुन्छ भने तपाईँको फ्यामिली हिस्ट्रीमा पनि के गरिन्छ भने सोध्ने गरिन्छ है। अनि तपाईँको एउटा क्वेसन के हुन्छ भने होइन पेडिग्री चार्ट है, पेडिग्री चार्ट, पेडिग्री चार्ट है, पेडिग्री चार्ट है, ड्राउन अन्डर फ्यामिली है। पेडिग्री चार्ट छ, पेडिग्री चार्ट तपाईँको थ्री जेनेरेसन हुन्छ है, के हुन्छ तपाईँको थ्री जेनेरेसन है। थ्री जेनेरेसनमा के हुन्छ थ्री जेनेरेसनबाट अझै कतिवटा जेनेरेसन है, थ्री जेनेरेसनबाट पनि अझै कतिवटा जेनेरेसनमा छ है। अर्को तपाईँको जस्तै यो यताबाट पनि को को जेनेरेसनमा यस्ता कुराहरू जुन चार्टहरू बनाउँछ है, यो चार्टहरू बनाउने कामले पनि पेडिग्री चार्ट भनिन्छ है। तपाईँको जुन बुवाबाट कतिवटा छोराछोरीबाट फेरि कतिवटा छोराछोरी भयो भने भन्ने कुराहरू के छ भने तपाईँको पेडिग्री चार्टमा के गरिन्छ भने पेडिग्री चार्टमा के गरिन्छ भने यिनीहरू लेख्ने गरिन्छ है। पेडिग्री चार्टमा के गरिन्छ भने यिनी कुराहरू चेक गर्ने गरिन्छ है। पेडिग्री चार्टमा के गरिन्छ, यिनी कुराहरू चेक गर्ने गरिन्छ है। ल, त्यो के भने फ्यामिली हिस्ट्री है, फ्यामिली हिस्ट्रीको कुराहरू के भने यसरी आउने भयो है। फ्यामिली हिस्ट्रीमा के के आउने भयो हेर्नुहोस् त, फ्यामिली हिस्ट्रीमा के के आयो भने हेर्नुहोस् है। फ्यामिली हिस्ट्रीमा कहाँबाट बनाउने जेनेटिक है, फ्यामिली हिस्ट्रीमा के छ भने जस्तै यो जुन जेनेटिक्स छ है, जस्तै तपाईँको डायबिटिज मेलाइटस, हाइपरटेन्सन है, त्यसमा तपाईँको हाइपरटेन्सन, त्यसपछि के छ भने हेमोफिलिया, हेमोफिलिया होइन, तपाईँको के छ भने हेमोफिलिया, जुन हेमोफिलियामा के हुन्छ भने, हेमोफिलियामा के हुन्छ भने फिमेल क्यारियर हुन्छ है। हेमोफिलियामा के छ भने तपाईँको फिमेल है, हेमोफिलियामा के छ भने फिमेल क्यारियर अनि मेल के छ भने तपाईँको है, मेल के हुन्छ भने एफेक्टेड हुन्छ है, मेल तपाईँको के हुन्छ भने सफर हुन्छ है, मेल के हुन्छ भने सफर। यो तपाईँको मैले केमा लेखेको थिएँ भने कार्डियोभास्कुलर सिस्टममा पनि पढाएको थिएँ है, यो हेमोफिलियाको बारेमा है। मेल के हुन्छ भने क्यारियर र मेल के हुन्छ भने सफर हुन्छ है। यो तपाईँको के छ भने फ्यामिली है, के अन्तर्गत पर्ने गर्छ भने यिनीहरू तपाईँको के अन्तर्गत पर्ने गर्छ भने फ्यामिली हिस्ट्री अन्तर्गत पर्ने गर्छ है। ल, यसको छ नम्बर हेर्नुहोस् त। अब छमा तपाईँको के छ भने फ्यामिली हिस्ट्री भएपछि के भन्छ सोसियो इकोनोमिक है, सोसियो इकोनोमिक सामाजिक रूपमा तपाईँको के छ भने आर्थिक अवस्था है, सामाजिक आर्थिक अवस्थाहरू कस्तो छ भन्ने कुराहरू पनि के हुन्छ भने तपाईँको सोध्ने गरिन्छ। सोसियो इकोनोमिक हिस्ट्री पनि के हुन्छ भने तपाईँको सोध्ने गरिन्छ है। जस्तै अब यो मालन्युट्रिसनको कुरा, मालन्युट्रिसन, डायटका कुरा होइन, फुड हेबिटका कुरा यी कुराहरू तपाईँको के छ भने सोसियो इकोनोमिक हिस्ट्रीमा के गरिन्छ भने सोध्ने गरिन्छ है। के गरिन्छ भने तपाईँको सोसियो इकोनोमिक इकोनोमिक स्ट्याटस है, यी सम्पूर्ण कुराहरू के छ तपाईँको सोसियो इकोनोमिक स्ट्याटस अन्तर्गत है। के गरिन्छ भने सोसियो इकोनोमिक स्ट्याटस सोसियो इकोनोमिक तपाईँको कल्चरको कुराहरू पनि आउँछ, कल्चरको कस्तो कल्चर छ होइन, किनभने कति कति के हुन्छ भने जस्तै अलिकति बढी रक्सी होइन, अब जुन परमा पनि रक्सी खाने अलिकति बढी आएको के हुन्छ अल्कोहलिक डिजिज आउने सम्भावना पनि बढी हुन्छ है। के हुन्छ भने अलिकति अल्कोहलिक डिजिज आउने पनि सम्भावना के हुन्छ भने बढी हुन्छ है। यो कुरा तपाईँ के भने सोसियो इकोनोमिक स्ट्याटसबाट पनि आउने भयो है। अर्को तपाईँ के छ भने menstrual history and obstetric history है। Menstrual and obstetric है, मेन्स्ट्रुअल एन्ड अब्स्टेट्रिक है, मेन्स्ट्रुअल एन्ड अब्स्टेट्रिक हिस्ट्री है, मेन्स्ट्रुअल एन्ड अब्स्टेट्रिक हिस्ट्री है। अब तपाईँको मेन्स्ट्रुअल हिस्ट्री अनि बच्चा पाएको जस्ता हिस्ट्रीहरू कुराहरू है मेन्स्ट्रुअल एन्ड अब्स्टेट्रिक हिस्ट्री अन्तर्गत के गरिन्छ भने मेन्स्ट्रुअल एन्ड अब्स्टेट्रिक हिस्ट्री अन्तर्गत के गरिन्छ भने सोध्ने गरिन्छ है। अब मेन्स्ट्रुअलमा कतिको एजमा मिन्स आएको है, कतिको एजमा तपाईँको के भयो भने कतिको एजमा मिन्स आएको हो होइन, कतिको एजमा बच्चा पाल्नु भएको छ जस्ता कुराहरू होइन तपाईँको के हुन्छ भने मेन्स्ट्रुअल एन्ड अब्स्टेट्रिक हिस्ट्री अन्तर्गत सोध्ने गरिन्छ है। अर्को तपाईँको के हुन्छ भने ट्रिटमेन्ट हिस्ट्री पनि सोध्ने गरिन्छ, ट्रिटमेन्ट हिस्ट्री पनि सोध्ने गरिन्छ है, ट्रिटमेन्ट हिस्ट्री है। अब ट्रिटमेन्ट हिस्ट्रीमा तपाईँले कुन ड्रग युज गर्नुभएको छ, कतिको डोजमा युज गर्नुभएको छ, कतिको बेनिफिट भएको छ है, ड्रग डोज बेनिफिटको कुराहरू है। ट्रिटमेन्ट हिस्ट्रीमा के गरिन्छ भने ड्रग डोज एन्ड बेनिफिट यस्ता कुराहरू है। ट्रिटमेन्ट अफ हिस्ट्री, ट्रिटमेन्ट हिस्ट्रीमा के हुन्छ भने तपाईँको ड्रग डोज र बेनिफिट यस्ता कुराहरू है, ड्रग डोज अनि बेनिफिट होइन, यस्ता कुराहरू के गर्छ भने ट्रिटमेन्ट हिस्ट्रीमा सोधिन्छ है। र अर्को हुन्छ भने तपाईँको इम्युनाइजेसन हिस्ट्री है, के हुन्छ भने इम्युनाइजेसन हिस्ट्रीको बारेमा पनि सोध्ने गरिन्छ है। इम्युनाइजेसन हिस्ट्री है। ल इम्युनाइजेसन हिस्ट्रीमा के भन्छ तपाईँको जुन भ्याक्सिनेसन है, भ्याक्सिनेसन छ है, भ्याक्सिनेसन तपाईँको इम्युनाइजेसन हिस्ट्रीमा के गरिन्छ भने सोध्ने गरिन्छ है। इम्युनाइजेसन हिस्ट्रीमा तपाईँको के हुन्छ भने भ्याक्सिनेसनका कुराहरू पनि के गरिन्छ भने सोध्ने गरिन्छ है। के गरिन्छ भने तपाईँको भ्याक्सिनेसनको कुराहरू इम्युनाइजेसन हिस्ट्रीमा भ्याक्सिनेसनको कुराहरू पनि के गरिन्छ भने सोध्ने गरिन्छ है। ल यति कुरा बुझ्नुभयो सबैले? ल म्यासेज गर्नुहोस् त, सबैले यति कुरा बुझ्नुभयो कि ल भन्नुहोस् त। खोइ त म्यासेज गर्नुभएको, म्यासेज लेख्नुहोस् त, सबैले बुझ्नुभयो कि नै ल भन्नुहोस् त। यो तपाईँको के थियो भने यो हिस्ट्री टेकिङको है, हिस्ट्री टेकिङको लगभग लगभग तपाईँको कति थियो भने यही पार्ट हो है। हिस्ट्री टेकिङको कतिवटा हुन्छ भने दुईवटा पार्ट हुन्छ है। हिस्ट्री टेकिङको तपाईँको कतिवटा हुन्छ भने दुईवटा पार्ट हुन्छ। हिस्ट्री टेकिङको दुईवटा पार्टमा के आएको थियो भने तपाईँको एक नम्बरमा पर्सनल आइडेन्टिफिकेसन जसलाई बायोडाटा भनिन्छ, र दुईमा के थियो भने क्लिनिकल हिस्ट्री और डिजिज हिस्ट्री। र डिजिज हिस्ट्री क्लिनिकल हिस्ट्री अन्तर्गत कति पऱ्यो भने यो जुन 9वटा जुन कुराहरू छ तपाईँको के छ भने चिफ कम्प्लेन होइन, हिस्ट्री अफ प्रेजेन्ट इलनेस वा त्यो तपाईँको past history, personal history, family history, socio economic history है, अनि menstrual history and obstetric history अनि इम्युनाइजेसन हिस्ट्री जस्ता कुराहरू केमा पऱ्यो भने क्लिनिकल हिस्ट्री अथवा डिजिज हिस्ट्री अन्तर्गत पर्ने भयो है। अब तपाईँ के छ भने फिजिकल इक्जामिनेसन है। अब के छ भने फिजिकल इक्जामिनेसन है, ल भन्नुहोस् है। अब के छ भने तपाईँको फिजिकल इक्जामिनेसन है, हिस्ट्री टेकिङ अलग अलग तपाईँको यति कुरा पर्छ। ल भन्नुहोस् है। अब के छ भने तपाईँको फिजिकल इक्जामिनेसन है, के छ भने फिजिकल इक्जामिनेसन है, के छ भने तपाईँको फिजिकल इक्जामिनेसन है। अब हेर्नुहोस्, अब फिजिकल इक्जामिनेसनमा पनि के गरिन्छ भने हेर्नुहोस् है, फिजिकल इक्जामिनेसनमा पनि के गरिन्छ भने यसले दुई पार्टमा डिभाइड गरिन्छ है। कति पार्टमा गरिन्छ भने दुई पार्ट है। फिजिकल इक्जामिनेसनलाई पनि के गरिन्छ भने दुई पार्टमा डिभाइड गरिन्छ है। एउटा तपाईँको के हुन्छ भने जेनरल इक्जामिनेसन, अर्को के हुन्छ भने सिस्टमिक इक्जामिनेसन है। एउटा के हुन्छ भने तपाईँको जेनरल इक्जामिनेसन, सिस्टमिक इक्जामिनेसन है, सिस्टमिक इक्जामिनेसन है। एउटा के भयो भने जेनरल इक्जामिनेसन, अर्को के भयो भने सिस्टमिक इक्जामिनेसन है। एउटा तपाईँको के हुन्छ भने जेनरल इक्जामिनेसन र अर्को के हुन्छ भने सिस्टमिक इक्जामिनेसन हुन्छ है। एउटा के हुन्छ भने तपाईँको जेनरल इक्जामिनेसन, अर्को के हुन्छ भने सिस्टमिक इक्जामिनेसन है। अर्को एउटा के हुन्छ भने जेनरल इक्जामिनेसन, अर्को के हुन्छ भने सिस्टेमिक इक्जामिनेसन है। हेर्नुहोस्, यो जेनरल इक्जामिनेसनमा के गर्छ भने तपाईँको हेड टु टो इक्जामिनेसन है, हेड टु टो है, हेड टु टो इक्जामिनेसन, माथिको टाउकोदेखि लिएर तलको जुन बुढी औँला छ त्यहाँसम्म है, हेड टु टो के गरिन्छ भने इक्जामिनेसन गरिन्छ है। के गरिन्छ भने हेड टु टो इक्जामिनेसन गरिन्छ है। र अर्को तपाईँको के छ भने सिस्टेमिक इक्जामिनेसनमा तपाईँको के छ भने जुन तपाईँको इन्सपेक्सन, पाल्पेसन, पर्कसन र अस्कल्टेसनका कुराहरू छ, त्यो कुराहरू तपाईँको केमा गरिन्छ भने सिस्टेमिक इक्जामिनेसन अन्तर्गत गरिन्छ है। ल, यति कुरा बुझ्नुभयो। ल, यति बुझेपछि अब अगाडि है, यहाँबाट सुरु हामी जेनरल इक्जामिनेसनबाट सुरु है। फिजिकल इक्जामिनेसन अन्तर्गत तपाईँको जेनरल इक्जामिनेसन है, जेनरल इक्जामिनेसन है। जेनरल इक्जामिनेसन है। हेर्नुहोस् त, अब तपाईँको यो जुन जेनरल इक्जामिनेसन छ, जेनरल इक्जामिनेसनमा के तपाईँको जुन एपियरेन्स छ, जुन जेनरल कन्डिसन छ, त्यही हेर्ने है। जुन एपियरेन्स छ है, एपियरेन्स है, एक नम्बर दिएर तपाईँको एपियरेन्स इक्जामिनेसन है। हेर्नुहोस्, यसमा तपाईँको के हुन्छ जेनरल कन्डिसन अथवा जेनरल इक्जामिनेसनमा एपियरेन्स अथवा जेनरल कन्डिसन तपाईँको के छ है, जसमा तपाईँको के के पर्ने गर्दछ भने हेर्नुहोस् त, तपाईँको हाइट है, यसमा के तपाईँको हाइट, यसमा हाइट, वेट है, हाइट लिने गरिन्छ, वेट लिने गरिन्छ, अनि त्यसपछि के हुन्छ भने भाइटल साइन है, भाइटल साइन के होइन, भाइटल साइन भनेको के हुन्छ भने sign that show existence of life है, भने sign that show existence of life, existence of life। त्यसले के भन्छ भने साइन के छ भने हामीले हाम्रोमा के छ भने जिन्दगी है, भनेको जिन्दगी भनेको चाहिँ हामी जिन्दा बाँचेछौँ होइन, हाम्रो लाइफ अहिले छ भन्ने कुरा कसले गर्छ भाइटल साइनले के गर्छ भने भाइटल साइनले के गर्छ भने निश्चित गर्ने गर्दछ है। र भाइटल साइन है के पर्छ भने टिपिआर बिपी है, के पर्छ भने टिपिआर बिपी है। टीबाट के हुन्छ भने टेम्परेचर, टीबाट के आयो भने टेम्परेचर, पीबाट के आयो भने पल्स, आरबाट के आयो भने रेस्पिरेसन, र बीबाट के आयो भने ब्लड प्रेसर है, के आयो भने ब्लड प्रेसर है। टिपिआरबिपी है, टेम्परेचर, पल्स, रेस्पिरेसन र ब्लड प्रेसर है। टिपिआरबिपी भनेको टीबाट टेम्परेचर, पीबाट पल्स होइन, आरबाट रेस्पिरेसन र बीबाट के भने ब्लड प्रेसर। यो के भने तपाईँको भाइटल साइन है, भाइटल साइन है तपाईँको। त्यही भएर हाइट, वेट अनि भाइटल साइन लिन्छ। र अर्को तपाईँको के हुन्छ भने हेर्नुहोस् है, जाल कोड अथवा पिल कोड है, जाल कोड है, त्यसमा तपाईँको जाल कोड है, जाल कोड है, जाल कोड और पिल कोड है, जाल कोड और पिल कोड है, जाल कोड अथवा पिल कोड। अब जेबाट के हुन्छ भने जन्डिस, एबाट एनिमिया, एलबाट के हुन्छ भने लिम्फेडेनोप्याथी, साइनोसिस, क्लबिङ, अनि ओबाट के हुन्छ भने तपाईँहरूले भन्नुहोस् त एडिमा, डीबाट के हुन्छ भने डिहाइड्रेसन है, डीबाट के आयो भने डिहाइड्रेसन। यति कुरा तपाईँ केमा पर्छ भने जेनरल इक्जामिनेसनमा पर्ने गर्दछ है। जेबाट के आयो भने जन्डिस, जेबाट के आयो भने जन्डिस, एबाट के आयो भने एनिमिया, एलबाट के आयो भने लिम्फेडेनोप्याथी छ कि, सीबाट के आयो भने साइनोसिस भनेको bluish discoloration of skin भन्छ त्यसलाई साइनोसिस, क्लबिङ भनेको जुन यो औलाको जुन होइन नङ छ त्यसको अब त्यसमा एङ्गल मिलेछ कि नै भन्ने कुरा के भन्छ भने क्लबिङमा हेर्ने गर्छन्। त्यसपछि हामीले कतै एडिमा छ कि नै, पिटिङ एडिमा छ कि नन पिटिङ एडिमा छ कि नै। अब डिहाइड्रेसनको कुरा आउँछ, डिहाइड्रेसनमा के छ तपाईँको कम डिहाइड्रेसन छ कि सिभियर डिहाइड्रेसन छ कि नो डिहाइड्रेसन छ, त्यस्ता कुराहरू के छ तपाईँको जाल कोडमा हेर्ने गरिन्छ है। जाल कोड यो केबाट के आउँछ पिल कोडमा है, पिल कोडमा के छ भने टीबाट के छ भने प्यालर आउँछ, प्यालर भनेको जुन एनिमिया हो, आईबाट के छ भने इक्टेरस हुन्छ, इक्टेरस भनेको जन्डिस हुन्छ है। र बाँकी सब त्यस्तै है। आईबाट लिम्फेडेनोप्याथी, सीबाट तपाईँको साइनोसिस, क्लबिङ, एडिमा र डिहाइड्रेसन है। यसको बारेमा तपाईँले अलिकति राम्रोसँग पढ्नु होला, किनभने यहाँ पढाउनु थाल्यो भने अलिकति यो बढी टाइम लिन्छ, तपाईँसँग त्यति टाइम छैन। हल्का तपाईँहरूले पनि अध्ययन गर्नुमा यति गर्नुहोस् कि जेनरल एक्जामिनेसन अन्तर्गत अथवा हेड टु टो एक्जामिनेसन अन्तर्गत के पर्छ तपाईँको हेडदेखि लिएर है, हेडदेखि लिएर तलको जुन अनुहार छ होइन, खुट्टाको जुन बुढीवाला छ त्यहाँसम्मको एक्जामिनेसनलाई के भनिन्छ भने जेनरल एक्जामिनेसन अथवा हेड टु टो एक्जामिनेसन। त्यसमा पनि तपाईँको हाइट लिन्छ, वेट लिन्छ, भाइटल साइन, भाइटल साइनमा TPR, BP, temperature, pressure, respiration, temperature, pulse, respiration र ब्लड प्रेसर छ, त्यो कुराहरू लिने गरिन्छ। अर्को भनेको हुन्छ भने जालकोट है। अब जालकोट भनेको जन्डिस अथवा पिलकोटमा प्यारोड, इक्टेरस, लिम्फेडेनोप्याथी, साइनोसिस, क्लबिङ है, एडिमा र डिहाइड्रेसनको कुराहरू के हुन्छ तपाईँको जेनरल एक्जामिनेसन अन्तर्गत के हुन्छ तपाईँको जम्मा यति कुराहरू पर्ने गर्छ है। जेनरल एक्जामिनेसन गर्दा अन्तर्गत के हुन्छ तपाईँको जम्मा यति कुराहरू पर्ने गर्दछ है। ल, यति कुरा बुझ्नुभयो। जेनरल एक्जामिनेसन अन्तर्गत यो कुराहरू यति कुराहरू पर्ने गर्दछ है। यो लेखिदिनुपर्छ, यसको जुन मैले भने यो लेखिदिनुपर्छ के ल भन्नुहोस् त छिटो, यो लेखिदिनुपर्छ कि पर्दैन ल भन्नुहोस् त। यो जालकोट अथवा पिलकोट लेखिदिनुपर्छ कि पर्दैन ल भन्नुहोस् है छिटो है। ल छिटो म्यासेज गर्नुहोस् त, लेख्नुपर्छ कि पर्दैन लेख्नु भन्नुहोस् है। अन्तर्गत जम्मा यति कुराहरू पर्ने भयो है। अब हेर्नुहोस् है, अब त्यसपछि के छ भने तपाईँको सिस्टेमिक इक्जामिनेसन है। अब यसको दुई नम्बरमा के छ भने सिस्टेमिक इक्जामिनेसन है। के छ भने दुई नम्बरमा सिस्टेमिक इक्जामिनेसन। यो सिस्टेमिक जुन इक्जामिनेसन छ है, जुन सिस्टेमिक इक्जामिनेसन छ, सिस्टेमिक इक्जामिनेसन अन्तर्गत है, सिस्टेमिक इक्जामिनेसन अन्तर्गत हेर्नुहोस् है के के पर्ने भयो हेर्नुहोस् त। हेर्नु एक नम्बरमा है इन्सपेक्सन, एक नम्बर के भन्छ इन्सपेक्सन है। यो इन्सपेक्सन भनेको के हुन्छ भने हामी जुन जेनरली आँखाले जति कुरा देख्न सक्छौँ है, आँखाले जति कुरा देख्न सक्छौँ त्यसलाई के भनिन्छ भने इन्सपेक्सन। बाई अब्जर्भ है, बाई अब्जर्भ है, त्यसमा यो बाई अब्जर्भ है, अब्जर्भ है, इन्सपेक्सनलाई के गर्छ भने बाई अब्जर्भ। र तपाईँको जुन यो इन्सपेक्सन छ है, यो इन्सपेक्सनले अरू तपाईँको तरिकाभन्दा यसैको जुन चारवटा तरिका छ, यो चारवटै तरिकामध्ये जुन हाम्रो इन्सपेक्सन छ त्यसले इन्सपेक्सनले के गर्छ भने बढी इन्फर्मेसन दिन्छ है, बढी इन्फर्मेसन पनि दिन्छ र मोस्ट युजफुल पनि के हुन्छ भने तपाईँको चारवटा मध्ये मोस्ट नै हुन्छ है। के हुन्छ भने inspection gives more information, inspection है, inspection gives more information है, inspection gives more information than other method, than other method, and it is most useful है, and it is the and it therefore most useful है, most useful method of physical examination. इन्सपेक्सनले के गर्छ तपाईँको बडी इन्फर्मेसन भनेको बाई अब्जर्भले जुन हामी इन्फर्मेसन लिन्छ त्यसलाई के भन्छ भने इन्सपेक्सन। र इन्सपेक्सनले के गर्छ तपाईँको बढी इन्फर्मेसन दिन्छ अरू मेथडभन्दा, र यो तपाईँको most useful method of physical examination पनि हो है इन्सपेक्सन। बुझ्नुभयो इन्सपेक्सन है।
ल, यो तपाईँ के भने इन्सपेक्सन है। इन्सपेक्सन पछि के आउँछ तपाईँको? पाल्पेसन है। इन्सपेक्सन के आउँछ? पाल्पेसन हुन्छ है। त पाल्पेसन बाई के हुन्छ भने बाई टच हुन्छ है। पाल्पेसन के हुन्छ? पाल्पेसन तपाईँको के हुन्छ भने बाई टच हुन्छ है। र यो तपाईँको जुन पाल्पेसन छ सुपरफिसियल पाल्पेसन र अर्को के हुन्छ भने डिप पाल्पेसन हुन्छ है। सुपरफिसियल पाल्पेसन है। सुपरफिसियल पाल्पेसन जुन छ है, सुपरफिसियल जुन पाल्पेसन छ त्यो तपाईँको हुन्छ भने बडीमा 1 सेन्टिमिटरमा 1 सेन्टिमिटर जति तपाईँको के हुन्छ भने थिच्ने गरिन्छ है। 1 सेन्टिमिटर के हुन्छ थिच्ने गरिन्छ। र यसबाट तपाईँले के गर्न सकिन्छ भने टेम्परेचर र के हुन्छ भने टेन्डरनेस कुरा है, टेम्परेचर र टेन्डरनेस जस्ता कुरा है, टेम्परेचर र टेन्डरनेस जस्ता कुराहरू है पत्ता लगाउने गरिन्छ सुपरफिसियल पाल्पेसनबाट। अर्को के हुन्छ भने डिप पाल्पेसन है। अर्को के हुन्छ भने तपाईँको डिप पाल्पेसन है। डिप पाल्पेसन है, यो के हुन्छ भने डिप पाल्पेसन हुने कति हुन्छ भने 5 देखि 8 सेन्टिमिटर जति के हुन्छ भने डिप है, 5 देखि 8 सेन्टिमिटर डिप, र योमा 1 सेन्टिमिटर। डिप पाल्पेसनबाट के गरिन्छ भने तपाईँको डिप पाल्पेसन मेनली तपाईँको जुन अर्ग्यानोमेगाली हुन्छ, अर्ग्यानोमेगालीहरू छ कि नै लागि अर्ग्यानोमेगालीहरू छ कि नै के गरिन्छ भने डिप पाल्पेसन गर्ने गरिन्छ। के गरिन्छ भने डिप पाल्पेसन गर्ने गरिन्छ है। ल बुझ्नुभयो, पाल्पेसन बाई टच है, जसमा सुपरफिसियल पाल्पेसन टेन्डरनेस भनेको कतिको दुखाइ छ भने गर्न युज गरिन्छ। 5 देखि 8 सेन्टिमिटर केमा जान्छ भने डिपमा जान्छ भन्ने कुराहरू केमा हुन्छ भने तपाईँको पाल्पेसनमा उल्लेख गरेको हुन्छ है। पाल्पेसनमा के छ भन्दा यो कुराहरू तपाईँको उल्लेख गरेको हुन्छ है पाल्पेसनमा। यो तपाईँको के भने पाल्पेसन भयो है, के भयो भने यो पाल्पेसन भयो है। ल यसलाई के भन्नु भयो भने पाल्पेसन हो। के भयो भने यो पाल्पेसन हुने भयो, यो के भयो भने तपाईँको पाल्पेसन भयो। अब पाल्पेसन पछि के है, यो पाल्पेसन छ। पाल्पेसन पछि के आउँछ भने तपाईँको हेर्नुहोस् है, 3 नम्बरमा के छ भने पर्कसन है। 3 मा के छ भने तपाईँको पर्कसन। जुन यो पर्कसन छ है, के भन्छ तपाईँको जुन यो पर्कसन छ त्यो तपाईँको जुन बाई ट्यापिङ है, बाई ट्यापिङ गरिन्छ होइन, हामी ठोक्छौँ कि ठोक्दैनौँ है, बाई ट्यापिङ गरिन्छ कि गरिँदैन? By tapping percussion sound है, के भन्छ भने तपाईँको पर्कसन साउन्ड हेर्नुहोस्। By percussion action is perforated at wrist joint. Wrist joint मा के गरिन्छ एक्सन हुने गर्दछ है। केमा गरिन्छ भने रिस्ट जोइन्टमा के गरिन्छ भने एक्सन हुने गर्दछ है। रिस्ट जोइन्टमा एक्सन हुने गर्दछ है। तपाईँको पर्कसन जुन छ, पर्कसनमा तपाईँले कस्तो कस्तो साउन्डहरू सुन्नुहुन्छ ल भन्नुहोस् त? Tympanic sound, dull sound, stone dull sound, resonant sound है, हाइपर रिजोनेन्ट साउन्ड जस्ता कुराहरू के हुन्छ पर्कसनमा सुन्ने, resonant, hyper resonant, dull sound, stony dull sound जस्ता के हुन्छ भने तपाईँको पर्कसनमा के गर्छ भने यो सुन्ने गरिन्छ है। केमा सुन्ने गरिन्छ भने पर्कसनमा सुन्ने गरिन्छ है। केमा सुन्ने गरिन्छ भने पर्कसनमा, पर्कसनको बेलामा के गरिन्छ भने सुन्ने गरिन्छ। ओके, पर्कसन है। र पर्कसन तपाईँले कुन बेला गर्न भनिँदैन भने पर्कसन is है, percussion is not preferred during pregnancy है। Percussion is not preferred during है, percussion is not preferred during percussion है, percussion is not preferred है, percussion is not preferred during, percussion is not preferred है ड्युरिङ pregnancy है। Percussion is not preferred during pregnancy है। Percussion is not preferred during pregnancy है। प्रेग्नेन्सीको बेलामा पर्कसनलाई प्रिफर गरिँदैन है। ल, यति कुरा बुझ्नुभयो? अब यसमा के छ भने तपाईँको है, ल पर्कसनमा तपाईँको के छ भने लगभग यति यति कुरा थियो है। अब यसमा कस्तो कस्तो साउन्ड सुनिन्छ, साउन्ड पनि लेख्नु तपाईँको के छ भने resonant sound, resonant sound, hyper resonant है, हाइपर रिजोनेन्ट, डल साउन्ड, पनि डल साउन्ड, इत्यादि जस्ता कुराहरू है, इत्यादि जस्ता कुराहरू तपाईँको यो पर्कसनमा है, केमा तपाईँको पर्कसनमा सुन्ने गरिन्छ है। केमा सुन्ने गरिन्छ भने पर्कसनमा सुन्ने गरिन्छ है। अब तपाईँको लास्टमा के छ भने चारमा के हुन्छ भने तपाईँको अस्कल्टेसन है। अब अस्कल्टेसन है, त अस्कल्टेसनमा के हुन्छ ल भन्नुहोस् त। असल बाई हियरिङ विथ स्टेथोस्कोप है, बाई हियरिङ है, by hearing with stethoscope, by hearing with stethoscope होइन। स्टेथोस्कोपबाट के गर्छौँ हामी, सुनेर के गर्छौँ भने, सुनेर के गर्छौँ भने, सुनेर के गर्छौँ भने यो अस्कल्टेसन है, साउन्ड सुन्ने गरिन्छ। जुन स्टेथोस्कोप छ यो साउन्ड सुन्ने गरिन्छ, त्यसलाई के भन्छ भने अस्कल्टेसन भनिन्छ। र अस्कल्टेसनमा जुन स्टेथोस्कोप छ, यो स्टेथोस्कोपले के गर्छ भने, यो स्टेथोस्कोपले के गर्छ भने तपाईँको लो पिच साउन्डलाई के गर्छ भने हाई पिच साउन्डलाई त्यसले गरिन्छ है। लो पिच साउन्डलाई है, लो पिच साउन्डलाई हाई पिच साउन्ड है, लो पिच साउन्डलाई हाई पिच साउन्डमा कन्भर्ट है। लो पिच साउन्डलाई है, लो पिच साउन्डलाई हाई पिच साउन्डमा के गर्छ भने कन्भर्ट गर्ने गर्दछ है। लो पिच साउन्डलाई, केलाई लो पिच साउन्डलाई हाई पिच साउन्डमा के गर्छ भने कन्भर्ट गर्दछ है। लो पिच साउन्डलाई है, लो पिच साउन्डलाई है, लो पिच साउन्डलाई हाई पिच साउन्डमा कन्भर्ट गर्दछ है। लो पिच साउन्डलाई के गर्छ भने हाई पिच साउन्डमा के गर्छ भने कन्भर्ट गर्दछ है। ल, त्यसले के भन्छ, स्टेथोस्कोपले के गर्छ भने लो पिच साउन्डलाई के गर्छ भने हाई पिच साउन्डमा के गर्छ भने कन्भर्ट गर्दछ। यसलाई के भन्छ भने रिफ्लेक्सन ल पनि, यसलाई के भन्छ भने रिफ्लेक्सन ल। रिफ्लेक्सन लमा कति बेला के सोच्छ भने तपाईँको जुन स्टेथोस्कोप छ कुन लमा उसमा डिपेन्ड हुन्छ भने रिफ्लेक्सन ल है। स्टेथोस्कोप कुन लमा काम गर्छ भने रिफ्लेक्सन लमा के गर्छ भने काम गर्ने गर्दछ है। रिफ्लेक्सन लमा के गर्छ भने काम गर्ने गर्दछ है। रिफ्लेक्सन लमा के गर्छ भने काम गर्ने गर्दछ है। कुन लमा काम गर्दछ भने रिफ्लेक्सन लमा के गर्छ भने काम गर्ने गर्दछ है। रिफ्लेक्सन लमा के गर्छ भने तपाईँको यसले काम गर्ने गर्दछ है। ल, त्यसपछि के छ भने तपाईँको हेर्नुहोस् है, अब यसको तपाईँको लगभग लगभग के छ भने अब इक्जामिनेसन अन्तर्गत पर्ने कुराहरू तपाईँको यहीहरू हो होइन। कहिले कहिले तपाईँले के सोच्छ भने है, कहिले कहिले तपाईँले के सोच्छ भने हेर्नुहोस् त, कहिले कहिले तपाईँले अर्डर सोधिन्छ है। के सोधिन्छ भने अर्डर सोधिन्छ है। त्यो अर्डर भने के हुन्छ भने सुरुमा इन्सपेक्सन, त्यसपछि पाल्पेसन, त्यसपछि पर्कसन है, त्यसपछि लास्टमा के हुन्छ भने अस्कल्टेसन है। यो तपाईँ के को लागि भने जेनरली तपाईँको जुन जुन सिस्टमको लागि पनि हुन्छ, तर डाइजेस्टिभ सिस्टमको लागि अर्डर्समा जानुहुन्छ भने सुरुमा के गरिन्छ भने इन्सपेक्सन, त्यसपछि के गरिन्छ भने अस्कल्टेसन, त्यसपछि के गरिन्छ भने पर्कसन र लास्टमा के हुन्छ भने पाल्पेसन गरिन्छ है। ल, यति कुरा यो कुरा त बुझ्नुभयो, यो कुरा बुझ्नुभयो, यतिसम्म बुझ्नु भएको छ कि नै भन्नुहोस् त, म्यासेज गर्नुहोस् है। ल, म्यासेज गर्नुहोस् है छिटो है, म्यासेज गर्नुहोस् यो कुराहरू बुझ्नु भएको छ कि नै।
कहिलेकाहीँ तपाईँ के छ भने सिस्टमिक इक्जामिनेसन छ, त्यो सिस्टमिक इक्जामिनेसनमा के हुन्छ अर्डर है डाइजेस्टिभ सिस्टमको लागि है, डाइजेस्टिभ सिस्टमको लागि, डाइजेस्टिभ सिस्टमको लागि अर्को कुरा गरिन्छ है। डाइजेस्टिभ सिस्टमको लागि यदि कुरा गर्नु भने सुरुमा के हुन्छ इन्सपेक्सन है, के हुन्छ भने सुरुमा इन्सपेक्सन, त्यसपछि के हुन्छ भने अस्कल्टेसन, त्यसपछि के हुन्छ भने पर्कसन है, पाल्पेसन है। यो तपाईँको के भने डाइजेस्टिभ सिस्टमको लागि के भयो भने यो अर्डर है। तर तपाईँले यो बाहेक है, डाइजेस्टिभ सिस्टम बाहेक, डाइजेस्टिभ सिस्टम बाहेक है, डाइजेस्टिभ सिस्टम बाहेक यदि अर्डर सोध्यो भने के हुन्छ भने इन्सपेक्सन है, त्यसपछि तपाईँको इन्सपेक्सन, त्यसपछि पाल्पेसन, इन्सपेक्सन हुन्छ, त्यसपछि पाल्पेसन हुन्छ, त्यसपछि पर्कसन, लास्टमा के हुन्छ भने अस्कल्टेसन है। लास्टमा के हुन्छ भने अस्कल्टेसन हुन्छ है। लास्टमा के हुन्छ भने अस्कल्टेसन है। बल्ल लास्टमा के हुन्छ भनेको अस्कल्टेसन हुन जान्छ है। लास्टमा के हुन्छ भने अस्कल्टेसन। डाइजेस्टिभ सिस्टम बाहेकको लागि इन्सपेक्सन, पाल्पेसन, अस्कल्टेसन र डाइजेस्टिभ सिस्टमको लागि इन्सपेक्सन, अस्कल्टेसन, पाल्पेसन है। यो तपाईँको के छ भने यो अर्डर भयो है। यो के हुने भयो भने यो तपाईँको के हुन्छ भने अर्डर हो है। के हो भने यो अर्डर, यसरी नै तपाईँको जुन यो अर्डर छ यही अर्डर अनुसारले है, यही तपाईँको जुन छ अर्डर अनुसारले के गरिन्छ भने इक्जामिनेसनहरू गर्ने हो, सिस्टमिक इक्जामिनेसन हुने गर्दछ है। हुने सिस्टमिक इक्जामिनेसन के गरिन्छ भने हुने गर्दछ। र तपाईँको रेस्पिरेटरी सिस्टमको सोध्यो भने सुरुमा इन्सपेक्सन गरिन्छ, पाल्पेसन गरिन्छ, पर्कसन गरिन्छ, लास्टमा के गरिन्छ भने अस्कल्टेसन गरिन्छ है। के गरिन्छ भने अस्कल्टेसन गरिन्छ। जस्तै तपाईँको कुनै अब लिभरमा समस्या छ भने, लिभरमा समस्या छ भने त्यसको इक्जामिनेसन गर्दा सुरुमा इन्सपेक्सन गर्छ, त्यसपछि अस्कल्टेसन गर्छ, त्यसपछि के हुन्छ भने पर्कसन गर्छ र लास्टमा के गर्छ भने पाल्पेसन गरिन्छ है। ल ल, यति कुरा बुझ्नुभयो सबैले? यति कुरा बुझ्नुभयो कि भन्नुहोस् त? ल ल है, एकैछिन है साथीहरू। ल है, अब के गर्छौँ हामी हेर्नुहोस् है, डाइजेस्टिभ सिस्टमको सुरु गर्छ है, केबाट डाइजेस्टिभ सिस्टम है, यो डाइजेस्टिभ सिस्टमको उसबाट सुरु गर्छौँ है। सुरुमा के गर्छौँ भने हेर्नुहोस् है, सुरुमा यसो के छ भने गेस्ट्राइटिस है, ग्यास्ट्राइटिस, पेप्टिक अल्सरको बारेमा, लिभर एब्सेसको कुराहरू गर्छौँ है। अब यसमा धेरै कुराहरू छ है। डाइजेस्टिभ सिस्टमको बारेमा के गर्छ भने हामीले डिटेलमा अब भोलि मतलब तपाईँले के गर्नुहोस् भने आजलाई है, आजले तपाईँको जुन फिजिकल इक्जामिनेसन र हिस्ट्री टेकिङदेखि फिजिकल इक्जामिनेसन पढाएको त्यो तपाईँले राम्रोसँग गर्नुहोला है। र भोलि तपाईँले के गर्नुहोला भने हेर्नुहोस् है, भोलि तपाईँले के गर्नुहोला है, डाइजेस्टिभ सिस्टमको जुन डिजिजहरू छ है, डाइजेस्टिभ सिस्टमको जुन डिजिजहरू छ त्यो तपाईँले के हुन्छ भने कुनै बुक यदि छ भने तपाईँहरूसँग कुनै पनि बुक छ भने त्यो बुकबाट एकचोटि सरासर सबै कुरा हेरेर आउनु है। मैले भोलि अथवा आजै साँझ पनि क्लास लिन सक्छु डाइजेस्टिभ सिस्टमको है, भोलि अथवा आजै साँझ पनि मैले क्लास लिन सक्छु। त्यही भएर तपाईँहरूले के गर्नुहोला भने यो डाइजेस्टिभ सिस्टमको है, डाइजेस्टिभ सिस्टमको जुन डिजिज छ त्यो सबै एकचोटि सर र तपाईँहरूले के गर्नु होला भने हेरेर आउनु होला है त। आज साँझ पनि क्लास म लिन सक्छु, नभए म भोलि बिहान लिन्छु है। ल तपाईँहरूले के गर्नु भने आजको लागि यति नै गरौँ है, आजको लागि यति नै गरौँ। त्यसो भए अबको क्लास है भोलि कन्टिन्यू गरौँ, भोलिभन्दा पनि साँझ पनि हुनसक्छ है। ल त्यसो भए है त, त्यसो भए छुटौँ है त।